यहाँ हामी चार भाइ।
सानो बाटो देखिरहेको छ नि, उहाँबाट आएको हामी हिँडेर। गाइज गुड मर्निङ है। आज चाहिँ हाम्रो तेस्रो दिन हो होइन आएको। आज चाहिँ अनि हामी यो शेर्पा लजबाट हिँड्न लागेको। अब होटल सोटल चेकआउट गरेर सिद्धियो। अब यहाँबाट यता यो बाटो हुँदै जान्छौँ हामी। बाटो चाहिँ मुस्किल छ है, झन् ठाडो उकालो छ। अब हाकिम साहब कस्तो छ त स्थिति? हिँड्न सकिन्छ नि दिदी? सकिन्छ नि हिँड्नलाई?
सकिन्छ,
सक्नै पर्यो नि। ल हाम्रो टोली यताबाट आउने क्रम भइरहेछ, जारी छ, पुग्छौँ हामी।
पुग्छौँ हामी यहाँबाट चाहिँ नि यात्रा सफल पारेर भगवान्ले साथ दिन्छन्, सबैको साथ मिल्छ।
साथ दिन्छन्,
यो गफ गफमा यस्तै गरेर हामी चाहिँ नि यात्रा सफल गरेर पुग्छौँ।
पुग्छौँ,
सबैको यात्रा सफल रहोस्,
रहोस्।
श्री पशुपतिनाथले कल्याण गरून्। जय श्री पशुपतिनाथको
जय।
जय।
गाइज आज चाहिँ हाम्रो ट्रेकिङको दोस्रो दिन हो। अहिले चाहिँ हामी 3250 मिटर हाइटमा छौँ। यति भन्दा थाकिसक्यो अहिले। यता के भइरहेको रहेछ, रमाइलो भइरहेको रहेछ यता गीत सित गाएर। चेट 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 होटल ल्याक एन्ड न्याक रातो बाले खोइ।
त्यहाँबाट चाहिँ हिँड्नु कति बेर लाग्ने?
गाइज त्यो चाहिँ चन्दनबारी भ्यू है, उताको त्यो घरहरू देखिरहेको नि, त्यहीँ बसेको हामी त्यो अलि माथि। पहाडहरूको भ्यू चाहिँ सही छ। उकालो लाग्ने क्रम छ हाम्रो। यस्तो यस्तो छ बाटो। गाइस सेतो हिमाल देखेँ, सेतो हिमाल कडा छ है, कडा। ए सबै सबै हो, पोज दिनै पर्दैन, यस्तो उकालो चढेकोलाई पोज दिनु पर्दैन दिदी, हिँड्ने हो सकेसम्म। ओ जाऊ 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 हाकिम साहब जाऊ। ए बढाउँ बढाउँ बढाउँ। ल है गाइज हामी चाहिँ पुग्न पर्ने ऊ त्यो माथि हो खुइले डाँडो है, खुइले डाँडो, त्यो खुइलिरहेको डाँडो देखाएको छ नि, त्यही हो खुइले डाँडो, त्यहाँ पुग्ने हामी। हो त्यतै हो।
होइन यताबाट हो कि यही खोज खोजको हो कि?
ल अगाडि बढाउँ है गाइज। ल है बाजेको डान्स कडा छ ल। सही सही।
हामी चार भाइ सास गर्छ कि यहाँ हामी चार भाइ खिच्ने दाइ।
ए झरे है लाउरी।
चुरी त बाछमा खस्यो कसको छोरी कसको बुहारी भए पृथ्वी बस्यो
बस्यो बस्यो बस्यो।
पृथ्वी बस्यो। 7 वर्ष हुँदैन बुढा। 7 दिन त म छु नि, भइहाल्यो त।
ल है रमाइलो भयो गाइज। सही सही सही। ल है गाइज रमाइलो भइरहेछ बाटोमा। है बाजे के झुन्डाएर आउनुभएको छ। सही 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 सही।
हामी पनि बढौँ बिस्तारै।
यता टोपी लगाएको होइन नि, टोपी लगाएको
भित्रबाट इनर्जी आएर दौडिँदै पुगेको हो क्या नानी गोसाइकुण्ड।
को म जान्न, म सक्दिनँ बाबु।
पुरै भित्रबाट इनर्जी आयो भने थर्किहाल्यो नि।
यिनीहरू त्यो छ, आँट चाहिँ छ।
ल है गाइज, हामी चाहिँ आसे आसे हिँड्छौँ अब बिस्तारै बिस्तारै लाग्छौँ अगाडि। को को हरायो?
प्रेसर
ए अङ्कल हराउनु भयो है।
अगाडि अगाडि दौडेको दौडै गर्ने।
बिस्तारै हिँड्नु है।
जाउँ जाउँ, आसे आसे जाउँ बिस्तारै बिस्तारै। गाइज हामी चाहिँ 1-1.5 घन्टा भयो है चन्दनबारीबाट हिँडेको। अब चट्ट माथि चोलाङपाटी भन्ने ठाउँमा गएर एकछिन रेस्ट गर्छौँ, अनि त्यसपछि फेरि माथि चढ्छौँ, गुम्बामा जान्छौँ, अनि त्यहाँ गुम्बामा गएर बस्छौँ होला आज। सबै टोली यहीँ छौँ हाम्रो। त्यहाँ अलिअलि गाह्रो भएर सबैजना रेस्ट गरिरहनु भएको छ अहिले। दिदी के हो यो?
यो अदुवा खुदोमा पकाएको।
हजुर अदुवा। ल अदुवा खानुपर्छ है।
खुदुवा पकाएको। धन्यवाद। मुखालाई चुसेर हिँड्नुपर्छ।
हामी हेटौँडा दिदी, तपाईँहरू पोखरा होइन दिदी? ल ठिक छ।
हामी यतापट्टि छेउ चाहिँ बस्दिनँ, त्यहाँनिर प्याट्रो लड्यो भने झ्याउ हुन्छ।
जय शम्भो।
शम्भो जय शम्भो।
जय शम्भो, हर हर महादेव।
झलमल्ल देख्न पाइयोस्।
बिहान त भोलि बिहान यतिखेर पुगिसकिन्छ हामी।
हजुरको शक्तिले
यतिखेर पुगिसकिन्छ भोलि बिहान त।
केही नभइकन सट्ट गएर डुबेर
बिस्तारै जाउँ, बिस्तारै फर्क्यौँ।
रमाइलो छ यात्रा चाहिँ,
ए बबाल रमाइलो।
मलाई अलिक
गाइज भ्यू चाहिँ यस्तो छ है यताको, राम्रो दामी,
उताभन्दा अगाडि हो त, यहीँ बस्नु न हो
पुरै निलो आकाश, पहाडहरू।
हो त, हाम्रो त उक्लिने डाँडो निकाल्छ कि।
ल है गाइज, यहाँ चाहिँ चिरिप्पो हो। यो चिरिप्पो पारेपछि कान तातो हुन्छ, त्यसपछि टक्क लाएर उकालो उक्लिन सकिन्छ है।
होस् हजुर।
होइन नखाने हुँदैन, हैट नखाउँ।
यो मोबाइलको स्विच अनै भएन, के भयो होला?
हजुर
फुल टावर भएको, फुल चार्ज हुँदा हुँदै पनि भएन कि,
सिधै होला, अहिले चिसो चिसो भएर
अनि अनै भएन के भाइ?
हान्ने हो न, हैट हुँदैन,
यसको के मतलब हुन्छ?
लाउने एक ब्याग
नलाउने, लाउने हो ऊ त्यहाँ बाजेले।
लाउने भयो, बाले दिइहाल्नुहुन्छ होला। दामी बास्ना आइरह,
गाइज एकछिन रेस्ट कार्यक्रम भइरहेछ है हाम्रो यतातिर।
दामी बास्ना आइरह। ल ग्यास्ट्रिक
गाइज सबैजना गोसाइकुण्ड टोली है, आउने क्रम जारी नै छ।
भने दुई तिनवटा ट्याब्लेट मुखमा हाल्नु पऱ्यो भएर चपाइदिएदेखि ग्यासमा पनि काम गर्छ त्यसले।
सबलाई ग्यास्ट्रिक भएर टेन्सन भइरहेछ यहाँ। ओह
डाइजिन ट्याब्लेट छ भन्नु होइन, निकालेर दिनु न मलाई दुई तिन ट्याब्लेट।
गाह्रो भयो भए दिनु।
ग्यास्ट्रिकलाई काम गर्छ क्या त्यसले, ग्यास्ट्रिकले पनि सास बढाउँछ। त्यहाँनिर झिकेर देऊ न, हाम्रो त्यहीँ छ,
यहाँ बाहिर निकालौँ।
समस्या।
गाइज यस्तो घना जङ्गल छ है, यहाँ एउटा धारा रहेछ, पानी सानी थाप्ने तल।
एउटा भिडियो टक्क पार्नु पर्ने
खतरा छ है रुखहरू, जङ्गल सल्लोको रुख है गाइज। यताबाट हामी उकालो लाग्छौँ, यस्तै यस्तै छ बाटो सबै यस्तो। ओहो अझ हामी चोलाङपाटी पुग्नलाई अझ आधा घन्टा लाग्छ भन्छन् मान्छेहरूले यताको। अब हो होइन, अब हिँडाइ कस्तो के हुन्छ त्यही अनुसारले पुगिन्छ।
गाइस 3 घन्टाको हिँडाइ भइसक्यो, अझ आउँदैन हो चोलाङपाटी भन्ने ठाउँ। उफ गाइस सिनहरू चाहिँ बवाल बवाल छ है। यता पुरै हिमाल देखिन्छ। क्यामेरामा आउँछ कि आउँदैन, अलि भ्याउँदैन होला क्यामेराले। खतरा हिमाल देखिरहेछ है गाइस, खतरा सिन आउँछ है। माथि रुख बिरुवाहरूको खतरा आउँछ।
Hello hello hello.
हाम्रो टोली चाहिँ ऊ तलतिर आइरहन है गाइस, धेरै तल छन्। ल गाइस हामी 3 घन्टाको हिँडाइपछि चाहिँ ठ्याक्क चोलाङपाटी भन्ने ठाउँमा आइपुग्यौँ। अब यहाँबाट हामी गुम्बा जान्छौँ। गुम्बा अझै माथि छ, त्यसपछि फेरि त्योभन्दा नि माथि लौरीबिना, लौरीबिनाभन्दा माथि अनि त्यसपछि गोसाईंकुण्ड। थर्पु थर्पु रहेछ यहाँनिर चाहिँ। बाफ्रे, लोध होटलहरू यताउति सब छ। उफ गाइज भ्यू चाहिँ खतरा छ है। ल स्याउ पाउँदो रहेछ यहाँ। दिदी यो स्याउ कति रुपियाँ गोटा हो? स्याउ कति रुपियाँ गोटा हो? अब स्याउ महँगो, 60-65। गाइज सबजना गोसाईंकुण्ड टोली है।
ल यहाँ चिया खाने हो, चिया खाने बस्ने कोही
गाइज हामी अब यहाँ चिया चिया खान्छौँ, त्यसपछि बिस्तारै अघि बढ्छौँ है गाइज।
कहाँ बस्ने भन्ने कुरा हो, चट्ट ठाउँमा बस्नु भनेर।
ल है हामी चाहिँ अब यसो खाजा खानु लाग्यो। यहाँ तरकारी सरकारी पाकिरहेछ, यहाँ रोटी बनिरहेछ, त्यहाँ रोटी बनिरहेछ। दिदी हामीलाई दुई ठाउँमा तरकारी ल्याइदिनु न है, तरकारी खान्छौँ हामी। गाइज यही हो है तरकारी हामीले खानु लाग्यो। चम्चा आउँदैछ, चम्चा आइ सुरुप सुरुप खाने हो। ल है गाइज तातो तातो सुप खाउँ। हाम्रो चाहिँ खाजा साजा खाने काम सिद्धियो। अब ट्याक्क यहाँबाट 3 घन्टा लाग्छ बुद्ध मन्दिर पुग्नुलाई। बुद्ध मन्दिरमा आज हाम्रो बास हुन्छ होला। अब बिस्तारै उकालो लाग्छौँ हामी, यही बाटो हो उकालो लाग्ने। गाइज अब चाहिँ उकालो झन् उकालो सुरु भयो, टक्क लाएर अब हामी लौरीबिना आइपुग्छ अब सुरुमा, अनि त्यसपछि बुद्ध मन्दिर। यो उकालो चाहिँ अब कडा कडा उकालो छ।
लौरी बिनाको उकालो अब सुरु हुँदैछ,
लौरीबिनाको उकालो अब सुरु हुँदैछ। मान्छेहरूले त अत्ताइदिएको थिए उकालो डेन्जर छ भनेर,
आत्तिनु पर्दैन,
तर हामी बिस्तारै पुग्छौँ,
हामी आत्तिएका छैनौँ।
छैनौँ। है गाइज ग्यास सिलिन्डर चाहिँ यसरी लिएर जाँदैछौँ है।
बिरामीलाई बोके जस्तो लिएर
गाइज डेरी मिल्क सिल्क खाँदाखेरि चलिरहेछौँ है हामी। उकालो पुरै उकालो छ, अझ योभन्दा उकालो छ माथि माथि।
के भयो, चस्मा गयो क्या? कहाँ राख्नु भएको थियो?
हामी चाहिँ यहाँ अब अक्सिजन र प्रेसर चेक गर्छौँ। दाइ मेरो नि टिप्दिनु न, लास्टै गाह्रो भयो, लास्टै गाह्रो भयो क्या।
के भयो कि
सर टाउको दुखेको औषध दिनु।
सिधै गयो उता गयो भने चाहिँ अक्सिजन र प्रेसर चेक गर्नु। चेक नगरौँ गाइज, हामीले चेक गरेन है, लाइन बस्नुपर्ने रहेछ, अलि ढिला हुने रहेछ, त्यही भएर हामी चढ्छौँ। अब अलि यसो दुःख सुख देखाएको त्यही पनि चेक गर्न मान्नु भएन। गाइज स्काईको भ्यू चाहिँ खतरा छ है, डाँडा पाखा भिर पखेरा। हामी यो टाढाको तलबाट यता माथि चढ्नेछौँ। थकेपछि औधी लाग्दो रहेछ है गाइस। खतरा छ है भ्यू गाइस। ल गाइस अहिले चाहिँ हामी लौरीबिनाभन्दा अलि तल छौँ। लौरीबिना पुग्नलाई अब त्यही 1-1.5 घन्टा लाग्छ। एकछिन यसो रेस्ट गर्नलाई बसेको हामी चाहिँ यहाँ। यहाँबाट सिनहरू राम्रो आउँदो रहेछ। ऊ उहाँ त्यो सानो बाटो देखिरहेको छ नि, उहाँबाट आएको हामी हिँडेर त्यहाँबाट आए जस्तो हो र जस्तो लाग्छ है अहिले।
सेउसेउले बोलायो, योले बोलायो, योले बोलायो, बोलायो है।
यो कठिन यात्रा भए पनि हामी सहजैसँग जान पुग्न लाग्यौँ। यो चाहिँ महादेवले बोलाउनु भएको हो भनेर भन्दै हुनुहुन्छ उहाँले।
यात्रा कठिन भए पनि सहज रूपले पुग्छौँ हामी। स्याउ स्याउ। स्याउ स्याउ। ल अगाडि बढौँ टोली, अगाडि अगाडि। दाइ सुन्नु होला। यो बढिया रमाइलो है गाइस, बढिया रमाइलो।
ल बाजेकै फोटो। बाजे कहाँबाट आउनुभयो तपाईँ?
सिन्धुपाल्चोक।
सिन्धुपाल्चोक। कति वर्ष हुनुभयो?
68।
68। बाफ्रे, एक्लै आउनुभयो?
ए रोटेसन आउँछ।
ए ल ठिक छ, हामी चढ्दै गर्छौँ है त बाजे, बिस्तारै आउनुहोस्।
भर्खर 68।
68 तपाईँ?
म 69।
69।
69 भयो।
बाफ्रे, ल
मेरो यो वार्डको मान्छे हो।
यस्तो हट्टाकट्टा हुनुहुन्छ तपाईँहरू, हामी चढ्न सकिरहेको छैन है।
गोसाईकुण्ड स्याब्रु गाविस वार्ड नम्बर 6 को यही हो।
हो।
अनि हाम्रै मेरै वार्ड पर्छ।
ए
गोसाईकुण्ड वार्ड नम्बर 6। अहिले पाकाला पालेकाले भने चाहिँ अहिले चाहिँ 5 भन्दैछ। पालिका 5।
बाजे अब मेन लौरी बिना आउन कति बेर बाँकी छ?
हजुर,
मेन लौरी बिना आउनलाई
लौरी बिना आइपुग्यो नि।
आइपुग्यो है, यही हो।
हजुर, लौरी बिना उकालो तेन्जिन दोर्जेको होटल।
ल ठिक छ, ल उकालो। ल है गाइस, माथि तेन्जिङ दोर्जेको होटल, तेन्जिङ होटल यता है गाइस, उहाँ उता त्यहाँ माथि, माथि नै हो।
होटल ए यता तेन्जिन दोर्जे होटल,
ल सबैजना आउँदा बस्नु होला।
तेन्जिन दोर्जे होटल। त्यो साइनबोर्डमा के छ
लौरी भेनामा हामी उकालो चढ्यौँ है, बल्ल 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 यस्तो उकालो। गाइज यो चाहिँ लौरी बिनाको मेन होटल है। हामी बिहान 5:30 बजे हिँडेको थियौँ त्यो चन्दनबारीबाट। अहिले ठ्याक्क लगाएर 4-5 घन्टा भयो, हामी ठ्याक्क लगाएर लौरी बिना आइपुग्यौँ। गाइज यो चाहिँ घोडा चढेको रेट रहेछ है, यहाँ सबै कहाँदेखि कहाँसम्मको रेट रहेछ घोडा चढ्न परेमा। यहाँ चाहिँ रेट हेर्नु होला। हामी चाहिँ अहिले माथि लौरी बिनाको होटलमा आइपुग्यो। होटल माउन्ट रिसोर्ट रहेछ। होटलको मालिकको नाम चाहिँ तेन्जिङ रहेछ।
तेन्जिङ शेर्पाले चढ्यो हिमाल चुचुरा भन्छ नि,
तेन्जिङ शेर्पाले चढ्यो हिमाल चुचुरो होइन बाजे?
उसको नामबाट खोले अरे होटल।
ए ठिक छ। खोइ हाम्रो गाइजहरू खोइ कता पुगे? गाइजहरू तलतिरबाट उकालो लाग्दै रहेछन्। सो हामी चाहिँ अलि अगाडि आइपुग्यौँ। अब एकछिन यहाँ रेस्ट गर्छौँ अनि त्यसपछि चट्ट लाएर माथि चढ्छौँ। गाइज हामी 3900 मिटर हाइटमा छौँ अहिले। अब योभन्दा नि हाइटमा जाँदैछौँ हामी। अब बुद्ध स्तूप भन्ने ठाउँमा गएर बस्छौँ हामी। अहिलेलाई यति नै यहीँ बसिरहेछौँ अहिले। एकछिन यसो विश्राम गरेर अनि जान्छौँ बुद्ध स्तूपतिर। गाइज यहाँ नाच भइरहेछ है ल।
गाइज मेन उकालो चाहिँ है उहाँ माथि पुग्नुपर्छ, वहाँनिर हो पुरै यस्तो ठाडो उकालो छ। बुद्ध गुम्बा उहाँ माथि छ है गाइज, हामी त्यहीँनिर पुग्ने है। बिस्तारै बिस्तारै हिँडेर। गाइज होटेल मर्निङ भ्यू रे है यता लौरी विनायक। अब लौरी विनायकबाट हामी ऊ माथि उकालो चढ्छौँ। माथि मान्छे मान्छे छ नि उहाँ, दामी छ त्यहाँ, ठाडै उकालो छ। अब चढ्छौँ हामी त्यो उकालो है गाइज। हामी यत्रोबाट तलबाट उक्ल्यौँ। गाइज यत्रो हिँडेर बल्ल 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 यहाँसम्म आइपुग्यो है। अझ लौरी बिना पुग्न अझ अलि बाँकी नै छ। हामी यता जान्छौँ, यता मासतिर। हामी आएको चाहिँ तलतिरबाट आएको। सिनहरू हेर्न गाइज, यस्तो बबाल छ, कहीँ पनि देख्न पाइँदैन है गाइज, यस्तो बबाल। खुट्टा चाहिँ दुखेर हौडा भएको छ। 3-3.5 घन्टा भइसक्यो हिँडेको, खाना पनि नखाइकन बाफ्रे ज्यानै गलेर खत्तम भइसक्यो। आउने जाने क्रम चलिरहेको छ यहाँ। ल गाइज हामी चाहिँ गुम्बा आइपुग्यो है। पानी बाहिर लोत परिरहेछ। बस्ने ठाउँ चाहिँ यस्तो छ, सुत्ने ठाउँ यस्तैमा हो सुत्ने। रात कसरी कटेला। अरू केटाहरू चाहिँ उता आइरहेछ, म चाहिँ अलि अगाडि आएर यहाँ ठाउँ रोकेको। हाम्रो 5 जनाको ठाउँ यही यति हो। अब यहाँ बस्छौँ, भोलि बिहान यहाँबाट हिँड्छौँ, च्याट्ट चिया सिया खाएर हिँड्छौँ भोलि बिहान। अब आजको बास खाना सबै यहीँ हुन्छ। लोध हिँड्यो, बिहानदेखि हिँडेको थियो, थकाइ लाएर खतम भइरहेछ। ओ गाइज यसै गरी है सुत्ने।